ए जिम्बालाई बोला।
यसो लाइभ बस्छु ल म। यहाँ लाइभमा छु, गेम खेल्ला ल, एकछिन कल गर्छु ल।
बहिनी हो मोरे। ओके।
ल ल,
ऋतु अस्ति लाइभ खेल्दा खेल्दै गयो नि एक तामाङनीको है, तामाङनीको आइडी।
मेरो पनि गयो नि त, अनि मेरो 4 दिन सेसन भयो यहाँ।
मेरो पुरानो आइडी पनि 7 दिनको लागि त्यो बन्छ क्या लाइभ।
त्यही भएर तिमीहरू लाइभमा आएर जे पाइ त्यही नबोल हेर बहिनीहरू, तिमीहरू त मेरो बहिनी हो होइन। यो नेक्सा के बोली कि इन्टरभ्यूमा के बोले कि?
इन्टरभ्यू त्यो चाहिँ के बोल्यो कि ऋतु
मैले पुरै हेरेको थिएँ अघि दिमाग खराब, यस्तो रिस उठ्यो मलाई के अघि देखेर।
यो एटिट्युड गरे कि एटिट्युड हो यसको
तर मलाई अहिले भन्नु यो कुरा अहिले यहाँ नभन्नु,
एटिट्युड भन् न, एटिट्युड भन्।
यो कुरा यहाँ नभन्नु के अहिले भनौँ न, प्राइभेट भनौँ न।
कसरी
अहिले भनौँ ल गरे ल भन् त है।
अलिकति कुरा त छ।
तेरो र मेरो त केही पनि दुश्मन छैन नि त। अनि उसको के छ के छ मलाई थाहा छ, उसलाई सोध्नु अरे म के छ ल भन दिदी, के छ दिदी, केही छैन है दिदी।
लाइभमा यस्तो कुरा नगर्दा
पूर्णिमा the thank you so much. तिमीहरूको इन्टरभ्यूको कुरा राख्दै यहाँ
मैले होइन, मैले इन्टरभ्यू हेरेर थाहा पाएको नि त।
त्यो दिले के अरे त्यो डिपी दाइलाई चाहिँ हान्नु पनि कान फालेर मासु र खाते त्यो एडिट के हो र त्यो एउटा
1 2 3 मा गाइस, 1 2 3 मा।
के गरेर
इन्टरभ्यू नदिनु भने त्यही कारण हो कि मलाई
Thank you July. Niku यहाँ सुन्दा निकु
पनि हेर्नु त्यहाँ कस्तो साह्रो निकालेको थियो एउटा
ऋतु होइन, नेपालको इन्टरभ्यू के भएको थियो? तिमीहरू त चाटा चाट पनि गर्छौ रे, निकुलाई सोधेको मैले सुनेको थिएँ। के हो त्यो इन्टरभ्यू पनि छ्या
होइन, त्यो त्यति मिडिया दाइले भेट्यो त्यही भएर
अरे चाटा चाट गर्छौ अरे, त्यस्तो पनि इन्टरभ्यू हुन्छ? थप्पर मार्नु, म त त्यो जग्गामा त थप्पर मार्नु थिएँ त्यो बुढो बाजेलाई। सोध्न पनि अलिक राम्रो सोध्नु त्यो इन्टरभ्यू लिने मान्छेलाई। म हेरेको थिएँ।
करौटेले के भनेको थियो नि
निकु त सोझी छे, निकु सोझी छे क्या, निकु सोझी छे। म त त्यो जग्गामा त सबै लुसलास गरेर गेरो फुटाइदिन्छु त्यसको त।
तेरो अनुहार देखा न, तेरो अनुहार देखा, तेरो जुम्बो अनुहार देखा अलि।
मेरो अनुहार देखेछ त मेरो अनुहार यहाँ
खै तपाईँले क्यारेटिङ गर्दै के त्यसले नि यस्तै कलर आउँछ तपाईँले यस्तै
कसको?
मैले रोक्न, मेरो पैसा आउँदैन आज, मेरो पैसा प्रोसेसमा भइरहेको छ कि टिकटकको पैसा, त्यही भएर यहाँ गरेर छु।
मेरो त झन् नभने न, मेरो केही आउँदैन अब।
राम्रो गरिदिन्छु त्यहाँ। हेरी मेरो कस्तो थियो कपाल हेर त,
तँलाई त
Thank you सबैबाट राजा।
कालै राम्रो देखिन्थ्यो है, कस्तो खैरो हाल्यो कि
टरीला यसले नि राम्रो देखेको छु।
म दिदी आरती मिङलावासी आरती दिदी ढिगानले फलो लौठामेन हो याले अकाउन्टले चाहिँ
कसले भने
मान्छे पनि काली छ, कलर पनि अर्कै त्यस्तै हालेछ, त्यस्तै कलरको हालेछ।
हामीलाई 8 थाउजन्ड कटामला गाइस। ए चुप लागा दुईजना, तिमीहरूको बोल्ने अवकाश छैन।
तिमीले नाक छेरेको हो?
के
मैले अहिले छिरेँ, उहिले छिरेँ भने अस्ति
ए ऋतु यहाँ सुन्न, ऋतु ऋतु ऋतु,
हजुर कमला मतारा welcome. हजुर भन्न
ए ऋतु यहाँ सुन्न,
कमलजी।
ए ऋतु यहाँ सुन भन्नु।
welcome.
ए ऋतु अस्ति नै मैले लाइभमा कलौटीसँग बोलेको थिएँ, कलौटीले मलाई विदेशी भनिराखेको थियो है।
भन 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 भन।
मैले गाना गाइदिएको त, ए म त भाइरल पो भएको छु रे थाइल्यान्डतिर पनि रे। आमामा हाँसेर हाँसेर आमामा ए चुम्मा चुम्मा मलाई चुम्मा नभई हुन्न चुम्मा गर्दै हाँसेर। अनि उसको आमालाई, उसको बुढी पो रहेछ एउटा, उसको बुढी। अनि मैले भने तिम्रो आमा हो भन्दै, मैले त थाहा छैन उसको बुढीलाई मैले चाहिँ आमा अरे।
तेरो जुम कम गर्न अलि।
आरती दिदी thank you so much. मेरो आरती नम्बर 1 दिदीलाई सबले फलो गरिदिनु ल मेरो दिदी। हेर न मेरो आइडी गएर है नभन्न।
त्यो भिडियोमा भन्ने साह्रो छ त, ऊ निकिसा थाहा भाइ, त्यो भिडियो पनि ऊ भएन क्या, एप्रिल भएन क्या, पछि भिडियो मैले हटाइदिएँ भनेको, त्यो भिडियो नआएर थियो भनेको भइरहेको मेरो उसमा टिकटक रहेछ।
एरिससँग म खेल्दै थिएँ, राम्रो पाराले खेल्दै थिएँ, एरिससँग म खेल्दै थिएँ, बस्दा बस्दै गएछ आइडी, थाहा नै पाइनँ।
यसो हुन्छ क्या कहिले काहीँ यस्तो हुन्छ, आइडी लाइभ बस्यो भने ठ्याक्क लाइभ इन गरे पनि आफै पनि सस्पेन्ड देखाउन छ। अस्तिको मेरो अस्तिदेखि नि, अस्तिको त्यो मेरो ब्यान भएको आइडी हो नि, ऊ त्यो ऊ जो त्यो गुरुसँग गेम खेलेँ मैले, गेम खेलेँ लाइभ इन गरेँ, अनि फेरि लाइभ गर्छु भने त फेरि एक माथि आइडी लाइभ सस्पेन्ड देखाएको, माथि अनि के देखाएको एकाउन्ट ब्यान वार्निङ देखाएको क्या, मै दङ पऱ्यो भनेको।
के हो त्यो? ए कलौटीलाई बोला न, यो बिहार छ कलौटीलाई बोला न, प्र्याङ्क गर्छु जिस्काउँछु।
हुनु न कलाउँदै अहिले।
नाम पनि कलौटी रे, कसले राखिदिएको त्यस्तो नाम पनि कलौटी? मैले धन्नले कलौटे भनिनँ त्यस दिन, मैले चिनेको थिएँ, लेकिन what is your name भन्दैको I from name is कि I name is गर्दैछ है।
निकिसा हिजो कति बेला गएछ घर?
फलो गर्ने नि ओके पूजा the follow back गर्छु ल, सबलाई फलो ब्याक गर्छु एकछिन ल। म यो ध्यान फलो
कमलजी मलाई फलो गर्छ नि, हजुर फलो ब्याक दिन्छु। मेरो बिग म्याचमा आउनु ल, मलाई सपोर्ट गर्न है। मैले बिग म्याच जित्नु पर्छ त्यो दिन। के कलौटेनी खोइ मलाई त आजभोलि मलाई के भन्छ थाहा छ, कलौटेनी भन्छन् भाइ।
तिमीहरूको बिग म्याच पनि कहिले कहिले सकिन्छ तिमीहरूको बिग
न आजभोलि कलौटेनी गरेँ म ऋतु हो क्या साथीहरू।
कलौटेसँग चुम्मा चुम्मा गाना खिचेर कलौटिनी भएपछि होला यो।
अँ भनेको अब फेरि अर्को गीत पनि आउँदैछ हाम्रो बिचको।
ए निकुरा तेरो तिज गीत आछ है के आउँछ होइन अब तिज गीत रे।
आउँछ बिस्तारै आउँछ होला।
तिजमा पनि के लगाएको त्यो तिज गीत रे, त्यो साडी रातो साडीमा झमझम नाच्नुपर्ने गानामा यत्रो
होइन गीतै त्यस्तो छ नि त, अनि गीत अरे गीतै त्यस्तो छ, अनि गीत अनुसार हो नि त हामीले ड्रेस लगाउने। अब छम छम नाच्ने भए त्यो साडी अरू लाउँथे।
साडी रातो साडीमा देख्न मन लागेको छ क्या तिमीहरूलाई। रातो साडीमा पो तेरो पहिले पनि राम्रो लाग्छ तेरो पहिला तेरो।
अब अर्को पनि छ, अर्को बारेमा अफर आइरहेको छ। अब 2-4 दिनमा सुटिङ हुन्छ अर्को त्यसको गीत चाहिँ।
मलाई पनि बोलाउ न हो नेपालतिर सुटिङ खिच्न, के साडी लगाई लगाई नाच्न छमछम तिजमा।
त अनि आइज नि त नेपाल।
म त मेरो भिजा झरेको छैन क्या,
मेरो त यहाँ म अहिले भाडा म पनि अब रुम सर्नु पर्ने, डान्स क्लास धेरै टाढा भयो के।
मेरो 6 महिना रोकेको छ क्या भिजा, यहाँ खतरा छ बर्मा देश, त्यसैले हाम्रो केही उठो भएको छैन। 6 महिना
मलाई पनि भिजा पठाइदिएन, म घुम्न आउँछु थाइल्यान्ड।
आफ्नो त भिजा पाएको छैन, तँलाई भिजा पठाइदिने त्यहाँ मोर।
किन अरे भिजा नपाएकी तैँले फेरि भन् त।
ए जिम्बालाई जोइन गर रे, लौ काट काट यो म्याच काट, जिम्बालाई जोइन गर त छिटो, म एकछिनबाट जान्छु।
के रे रोहिणीले मलाई चाहिँ पठाउँछ है।
यसले गेफमा मैले लायन हानिदिन्छु एउटा भनेको यो फुरुक्कै पऱ्यो कि हेर न, इस पठाउँछु आफूलाई त यहाँ अहिलेसम्म।
ओइ रोहिणी मलाई सपोर्ट गर मेरो बिग म्याचमा ल, एउटा लाइन हानी बेबी है।
अँ भन् लायन रे तलको हात्ती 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 हान्छु हात्ती।
हेर त मलाई र जिम्बालाई एकतिर बनाइदिएका।
पनिसमेन्ट गेम है, पनिसमेन्ट गेम।
उसको मान्छे छ भनेर पनिसमेन्ट गेम भनेको यो जिम्बाले तँलाई
नमस्ते गर बस तिमीहरू, नमस्ते गर, नमस्ते गर।
सबै डबल डबल गर्न, यो चरिएको माथि माथि चरिएको त चुप लाग, त चुप लाग।
जिम्बा जिम्बा निकिसालाई हेर्न एकचोटि।
ओके मोटु राति भेटौँला ल मोटु। रोहनी दी म गएको
ए राम्रै देखेको छु ल, के हाँसेको तैतिर थोप्रै हेरेछ, जेलेस नगर, धेरै राम्रो भयो भनेर।
ओइ जेलेस किन जेलेस गर्ने हो र?
Oh my God.
न राम्रो देखिरहेको छ भनेको पागल नि।
बम्बु बम्बु रे, के को बम्बु बम्बु।
जस्तो गरेर जेलेस गर्दिनँ नि म फेरि बहिनी, बुझिस्?
हो हो, जेलेस कसले गर्दैन, कसले गर्छ
राम्रो बोल फेरि, मुख सार बोल्नु फेरि।
8 2 3 मा गाइस, 8 2 3 मा एउटा चुप्पा चाहियो, चुम्मा, एउटा चुम्मा दिन्न।
पछाडि फाल्न, पछाडि राम्रो यो त यहाँ फक्क भए पछाडि फाल्न राम्रो दिन्छ कपाल।
तिम्रो मेरो मनले भो म
तैँले कतिमा गरेको क्यारेटिङ भन् त कपाल चाहिँ?
थाइल्यान्डमा यस म के रे
के
त्यसले मलाई म्युट, निकिसाले मलाई म्युट गरेछ। स्याट boy welcome hello भन्नुभएको छ हजुर। स्याट boy tap double tap tap.
के भयो?
ओ हेर 2000 कटेपछि चाहिँ पनिसमेन्ट दिन पाइन्छ है, 2000 कटेपछि चाहिँ।
Samir Bora welcome.
के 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 फ्या पारेर बस्नुपर्छ?
हजुर
2000 घटेमा गर्दिनँ म, काममा छु। पनिसमेन्ट घरमा त राख्दिउँ न नुहाइ सुहाइ भन्ने भए हुन्छ, बन्द हुनेको दिन होइन ऋतु?
हो
अहिले आएर पनिसमेन्ट भन्छ हेर्न, उसको मान्छे छ भनेर जिम्बाले कस्तो
10 रोज गाइस, सबैले फलो पनि गर्नु है साथी, फलो पनि
गाइस रोज हानिदिउँ न साथीहरू, रोज।
पनिसमेन्ट है भन्छ।
गर्नु है।
10 रोज, 10 रोज प्लिज, एउटा डोनेट, एउटा डोनेट गाइस,
गाइस तिनवटा दिदी बहिनीकोमा एउटा माइक थियो गाइस, तिनवटा दिदी बहिनीकोमा एउटा माइक थियो गाइस, तिनवटा रोज गाइस, ए 10वटा रोज गाइस, हान्नु रोज, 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 रोज,
गाई 10वटा रुच हानौँ न, पैसा छैन।
10 रोज, छिटो छिटो 10 रोज, एउटा
10 रोज ल, 10 रोज गाइस, 10 रोज
10वटा रुच,
डोनेट।
गाइस, 10 रोज रमा, 10 रोज हान बेबी, 10 रोज हानु रमा, 10
रोज हानिदिनु न साथीहरू, रोज, रोज मेरो साथीहरू।
अझै अझै 8वटा, छिटो छिटो,
रोज रमा, 10 रोज रोज,
10वटा रुच।
अझै 7, अझै 7, छिटो एउटा डोनट फालिदिनु।
Guys rose 10 point, yes yes yes, thank you packet, thank you, wow, thank
अझै 6। Purnima the thank you.
10 rose.
you, thank you
Thank you Samir.
अझै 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 3, अझै 3, अझै 3, अझै 3 गाइस, 3 3 3, अझै 3 3, अझै दुईटा
wow pocket friend, thank you. 31 लेभलको आउनुभयो है मेरोमा, अब 31 लेभलको मान्छे आउनुभयो।
साथीहरू फलो गर्छ, फलो ब्याक दिनु देऊ ल।
अब गेम भनेको जगडी बलि जित्छ गाइस। ला
तिमीले त मलाई
रे।
POCKT pocket friend, thank pocket त हो नि,
follow पनि गर्दैन, फलो ब्याक दिँदैन, के भएको तिमी समीरलाई भन त?
Thank you so much. Into टूमा 1000,
POCKET pocket, thank you pocket friend. ल guys double
into टूमा 1000 कटाउनु पर्छ, 2000मा उनीहरू पनिसमेन्ट गर्छन्।
2000 punishment guys, guys 2000 2000 pocket friend, come on 2000 guys, 1
जिताउने नि
इन्टु टूमा गाइस एउटा मनिगन हान न, मनिगन
गाइस, डबलमा हानौँ न गाइस, डबलमा।
डबल
एउटा मनीगन गाइस, मनीगन दिनु न,
गाइस डबलमा प्ले गरौँ न।
मनीगन चाहियो क्या मनीगन।
गाइस यसको डबल,
गाइस डबलमा, समी डबलमा गाइस, डबलमा डबलमा गाइस, डबलमा हान्नु त डबलमा डबलमा।
डबल गाइस,
साथी सबैले पनि फलो गर्नु ल गाइस, डबलमा ल, डबलमा हान्नु न प्लिज, डबलमा डबलमा।
Money gun, money gun guys, money gun, push push push,
double ला। हाम्रो पकेट फ्रेन्ड कता जानुभयो? Pocket friend कमन
guys double गरौँ न यार।
money gun guys, money gun.
Sad boy एउटा स्न्याप हान्नु न डबलमा। स्याड बोय
गाइस।
डबल गयो नि, प्लेटै पारेर गयो नि डबल।
यो म्याच भएर तिमीहरू तिनजना खेल, म जान्छु ल।
अब
यो म्याच भएर तिमीहरू तिनजना खेल, म जान्छु ल, काम गर्छु नि अब ल।
के काम गर्छस् अहिले? के काम?
होटेलमा बस्नु के
म त रेस्टुरेन्टमा काम गर्छु नि।
अनि बाटो उभिने काम हेलो जाने भन्दै गर्छु भनेको नि हिजो त मलाई।
मैले भनिदिएको अब राति गएर जान्छु, राति उसको कमेन्टमा लेखेको अब म जान्छु नि बाहिर गएको व्यापार नभएर भनेको। यो त
म त यस्तो गर्छु भन्थ्यो यसले मलाई त, म त होला भनेको नि।
हाम्रो त त्यस्तो गर्दिनँ, अर्कै खालको गर्छु, बताउनु अहिले त।
कस्तो
ओइ जिम्बा आइज 22 लाख।
ल आइज।
आजकल नि जिम्बा र निकिसा पुरै चल्छ नि, उ त्यो के अरे
के हामी त 5-6 वर्ष अगाडिदेखि हो निकिसा म चिनेको।
ओइ हाम्रो रिलेसन भएको कति वर्ष भइसक्यो थाहा छ? 7 वर्ष जति भइसक्यो।
होइन टिकटकमा घरिघरि आमामा सँगै सँगै देख्छु आजकल। मैले त पत्याइ आजकल के के चल्दैछ होला यिनीहरूको बिच, मलाई
ए हामी के गर्छु हेर त।
चल्छ, मलाई त थाहा छ होला अब चल्छ।
ओइ हाम्रोमा यहाँ सुन, यहाँ सुन होइन, यहाँ सुन, एउटा कुरा सुन, सुन एउटा कुरा होइन, हामी यत्रो 7-7 वर्ष भइसक्यो होइन, तर अहिलेसम्म त्यस्तो भेटै भयो।
ए पति बिनालाई चल्छ चढ्दैन, इन्डियन खानामा मन पर्छ मलाई पुरी, मन पर्छ मलाई पुरी, निको पनि रहेछ अरे जिम्बाको जस्तो तुरी, माया पानीको पात। ल म जान्छु ल, तिमीहरू तिनजना खेल, म राति आउँछु। ओके
ल जा।
तिमी त राति त मिस्टर तामाङसँग जान्छौ, हामीसँग आउँदैनौ।
हुँदैन, म जान्छु। 22 भयो, 4:30 हुन थाल्यो, म काम स्टार्ट फेरि गर्नुपर्छ नि। ल bye bye, see you,
हस् जानु,
bye bye.
Mister Tamang त आज भाउ खान्छ, अस्ति भएर हामीसँग आफू जोडिन आउँथ्यो नि, भाउ खान्छ आजभोलि त। ऊ आजभोलि त्यो घोषसँग लपराएको छ नि त, त्यही भएर यहाँ ठुलै ठुलो कुरा गर्छ कि भाउ खान्छ।
ठुलो कुरा गर्नेलाई छोड्दैन त।
त्यही त, हामी पनि त्यसोसँग जोइन हुँदैन।
ट्याप ट्याप गाइस।
फेरि घोषले फेरि त्यस्तो माया गर्दैन। फेरि घोषको मैले थाहा छ नि त मलाई, उसको के भएको मलाई थाहा छ नि त घोषको विषयमा। घोष त मलाई राम्रो लाग्छ, तर अहिले उसको अहिले ठुलो अहिले क्या उसको मिस्टर तामाङ ठुलो कुरा गर्ने क्या, भाउ खाने क्या।
उसले नि हक छ, हामीले नि हक छ, हामीले नि भएको छ, उसले भएको छ, त्यही हो, फरक केही छैन। गाइस डबल गर्न।
हो नि, दुई चार हजार भ्युवर्स आयो भने ठुलो कुरा गर्नु हुँदैन कि कहिले पनि। गाइस ल बाई गरे कहाँ ओ सागर कार्की केटा निकिसाको बुढा आउनु दाइ नमस्ते,
ओ सागर,
दादा नमस्ते, भिनाजु नमस्ते।
त मेरो नाम लिने होइन फेरि भनिरहेको छु नि फेरि, तर म छिटै के त्यहाँ आएर फेरि हान्छु नि म। को सागर हो र? को निकिताको मेरो को बुढा हो?
ल ल ल ल लेख्दिनँ लेख्दिनँ, ओके ल लेख्दिनँ लेख्दिनँ।
तेरै बुढा हो नि, तैँले भ्याइसकिस् मलाई भन्छ।
अँ त्यही बाँकी छ अब हो नि, म त जान्दै होटलतिर।
वाउ,
होटलतिर गए नि नगए तर किन चाहियो? तँ पनि गयो, तँ पनि खासमा गएको थिइस् होटेल।
चुम्मा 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 नभई हुन्न। ओइ प्रमाण छ लिएर आइज न, प्रमाण होइन रहेछ त्यहाँ मुखको फेरि हो होइन रहेछ पनि तेरो फेरि दासा भात फेरि ढाँट्छ बोल्ला फेरि मसँग फेरि के रे?
तँसँग पनि प्रमाण छ, म होटेल गएको प्रमाण छ, प्रमाण छ तँसँग नि बहिनी, प्रमाण छ, म गएको प्रमाण छ। तँ पनि राम्रोसँग बोल, बोल्ने भए त बुझिस्,
2000मा पनिसमेन्ट हुन्छ है गाइस, यिनीहरू हल्ला गरेर 2000मा पनिसमेन्ट हुन्छ गाइस।
अनि मैले के भन्यो, मैले अब के थाहा त नि मलाई, तिमीहरू बोल्छ होला पो भनेको त नि, मलाई के थाहा त, म भन्दैन त अनि
बोल्ने भए। होटेल गयो भने कसले भनेको भर्खर? के अरे होस गरेर बोल्ने नि, फेरि बोल्नु पायो भनेर फेरि बोल्ने। तल जस्तो हामीलाई पनि बोल्नु आउँछ, बुझ्यो?
के गर्छ यसरी मलाई?
तल जस्तो बोल्ने हामीलाई पनि आउँछ। कराउँछिस्
अरे मलाई के थाहा, मलाई तिमीहरू बोल्छौ कि भनेर पो मैले नाम लगेको त, अनि मलाई के थाहा त अनि?
गाइस सामराजाको जानुभयो।
उसले बुढो बुढो भनिदियो अनि ठुलो कुरा गर्छस्, त्यत्तिकै रिसाउँछ क्या काइन्डको कुरामा। Thank you sad boy.
बोल्नु पायो भने अति साह्रो पनि बोल्ने, हामीलाई पनि बोल्नु आउँछ।
र आज आउँछु दोहोरीमा होइन, आज आउँछु तँलाई सुन, यता सुन, आज आउँछु दोहोरीमा होइन, तलाएर धीराजलाई राखेर कुरा गर्छु, होइन भने चाहिँ नि मम्मीको गएर यस्तरी हान्छु कि कान्ठेलामा रोप्नु।
को कस्तो छ राम्रोसँग थाहा छ कि।
हेर्दै जान, आज आउँछु दोहोरीमा, हेर्दै जान, हेर्दै जान।
ए तैँले हान्दाखेरि चाहिँ म हेरेर बस्छु होला है, तैँले हान्दाखेरि चाहिँ हेरेर बस्छु होला म, होइन?
यदि होइन रहेछ भने प्रकाश दाईलाई पनि सोध्छु म होइन, प्रकाश दाईलाई राख्छु, तँलाई राख्छु, धीराजलाई राख्छु।
सोच जा गर, जा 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 सोच जा, के पनि फरक पर्दैन, आइज जा आइज।
हो अहिले आउँछु दोहोरीमा हेर्दै जान, अहिले दोहोरीमा आउँछु, अहिले हान्ने आउँछु दोहोरीमा हेर्दै जा, अहिले आउँछु, आज आउँछु।
हामीलाई थाहा छैन हुन्छ नि क्या हो, तिमीहरूको चक्कर परिरहेको थियो त्यही डोरीमा गएर त्यो दिराजा बोलाएन, तल गएर अस्ति र डोरीमा पनि दिराजा बोला, हामी थाहा छैन हुन्छ नि क्या हो, सिकाउँछेस्?
हेर सोध्न पहिले जा गएर
ए
धीराजसँग बोल्दा पनि के हुन्छ, उसँग बोल्दा पनि नराम्रो गरेको हुन्छ।
बढी बोल्ने होइन नि फेरि,
धीराजसँग मेरो भेटै हुँदैन, कहिले काहीँ दोहोरी गए बेला मात्रै भेट हुन्छ क्या, दोहोरी त्यही पनि राम्रोसँग बोल्दैन, हाम्रो बोलचाल हुँदैन धीराजसँग। प्रकाश दाईलाई सोध्छु म अहिले आएर त्यहाँ, तैँले भनेको होइन, त्यही प्रकाश दाईले भनेको होइन प्रकाश दाईले हो नि।
के भयो तँलाई त्यो जिम्मा हान्ने रे मलाई, उसले हान्दाखेरिसम्म चाहिँ म हेरेर बस्छु मेरो हातमा दैलो।
प्रकाश दाईलाई सोध्छु, प्रकाश दाईलाई सोध्छु, यदि हो
सुरुमा उसले निकिसाको बुढा भनेर के गर्ने, अनि होटेलमा गयो भनेर भन्ने, अनि उही नि खोजेर बस्छ।
यस सुन न, यस सुन न, अब तिमीहरू त यस सुन, सागर त होइन त, ल भन त, होइन त, ल झुट कुरो नगर न, ल नबोल न निकिसा।
होटेलमा गएको प्रमाण चाहियो नि त, कहिले गएको कहिले के गरेको चाहियो प्रमाण मलाई। गएको देखेछस् तैँले?
तिमीहरू पहिला बोल्थ्यौ होइन, तँलाई सागर दाई बोल्थ्यौ, तिमीहरू सागर दाई आउनु भयो, अब तिमीहरूको अब अस्ति झगडा गरेर चाहिँ म त के त फेरि मिल्यो भनेर चाहिँ म सागर दाईको नाम लगेको हो त मैले चाहिँ।
बोल्थ्यो तै जतिखेर होटेल भन्ने चाहिँ तेरो मुखमा होइन क्या, जतिखेर नि अब उसले होटेल भनेर भन्छ नि त, जतिखेर होटेल गएको प्रमाण चाहियो नि त मलाई, कहिले गएको म यति भन्छु होइन, गएको प्रमाण चाहियो मलाई, अरू कुरा थाहा भएन, कहिले गएको हो कहिले के गरेको हो त्यो मलाई प्रमाण चाहियो।
मैले त्यो त तिमीहरू दुईजना थाहा होला, मलाई के थाहा हो।
अनि किन भन्नु पऱ्यो त? अनि त थाहै छैन भने किन भन्नु?
ओइ मैले यो सुन न, अस्ति म तँलाई कल गरेको त थिइस् त दाईसँग,
के दाइ त्यो दाइ त्यहाँ थियो,
फेरि मलाई देखाएको थिएछ भिडियो कलमा, त्यो झुट नबोल है।
कहिले देखायो? त लाइफमा जे पनि बोल्छ, लाइफमा जे पनि बोल्छ, जे पनि बोल्छ
उसको के अरे त्यो कपिलको, अरे जे पाइ त्यही बोले खाने क्या निकिता मैले त शान्त हो न, शान्त भएर बोल।
पब्लिकले जे पनि बोल्ने होइन, यो पब्लिक हो, तेरो दिमाग अलिकति घुसारे फेरि होस गरेर बोल्ने फेरि।
के गर्छस् मलाई, के गर्छस्?
तेरो बाउ गर्छ तेरो आमा गर्छ, जा गएर भन्छ तेरो बाउलाई।
ओके बहिनी, भइहाल्छ नि, भनिहाल्छु नि। कोही ल
दुनियाँसँग जो भ्याउँदै हिँड्ने तँ मलाई भन्छस्, म त जान्छु, तँलाई के प्रब्लम भएर?
के गरे तिमीले के भनेछ निकिसा, के भनेछ भन् त?
दुनियाँसँग गर्दै हिँड्ने मान्छे हामीलाई पनि मन पर्दैन।
के भन्यो मैले बुझिनँ, अहिले के भन्यो है, के भन्यो निकिसाले भन् त जिम्बा?
दुनियाँसँग हुँदै भ्या हुँदै हिँडी सारेर।
दुनियाँसँग भ्या भएको देख्यो होला अनि भ्या
को कस्तो छ राम्रोसँग थाहा छ कि तेरो बानी सिकाउनु पर्दैन बुझिस्। एक नम्बरको लोभी आइमै भनेर कसले को भनेर चिन्छ।
ओइ ल ल ल कोसँग यसुन तँसँग सङ्गत गरेको यत्रो भयो होइन निकिसा होइन, त मेरो साथी होस् होइन, तँसँग सङ्गत गरेर यत्रो भयो ल भन् त, कोसँग गएछ ल भन् त, ल भन् त, ल ल भन्, ल भन् न, ल ल तर तँ त योसँग गइस्, यो त यो केटासँग गइस् भनेर ल मलाई भन् होइन, अनि म हो रहेछ भन्छु ल ल देखिछस् तँसँग जिमासँग यत्रो सङ्गत गरेँ मैले, हेर हेर कोहीसँग म कोही केटाहरूसँग बोल्छु राम्रोसँग बोल्दिनँ, कहिले काहीँ अब हेलो आइ त अब साथीहरूसँग भइहाल्छ नि, ल भन् त जे पाइ त्यही बोल्छ यार। अब कोसँग सुतेको छ प्रमाण लिएर आएछ नि त, ल त यो केटासँग सुतित भनेर भन् अनि म हो रहेछ भन्छु ल भन्।
तैँले चाहिँ कोसँग सुतेको देखेपछि देखेछ?
मैले त्यो भन्दै भने तेरो दिमाग फुस्यो क्या हो?
तँलाई लाइफमा किन भन्नु पर्यो तँलाई?
अरे यो सागर दाई आउनु हेर त, सागर दाई आउनुभयो निक्सा बुढा भने तैँले के भने धीरासँग सुत्न गए तैँले भने कि भने ल भन् त, तैँले भने अगाडि मैले भनेको हो, तैँले भने कि अगाडि मैले भनेको र मैले भिनाजु नमस्ते पो भनेको त, अनि तिमीहरू पहिला बोल्थ्यौ त अनि त्यही भनेको क्या।
मासला तेरो घरमा त्यही आएर फेरि काटेर जान्छु नि म। हो तँ सुत्नै गएको के प्रब्लम हो गएको दिमागमा अलिकति केही छैन क्या मासला। आज मलाई मसँग नबोल।
जा त घमण्डी, यस्ता नपरले मलाई के काम छैन झारे पातहरू जिम्बा कति ठुलो कुरो गरेको हेर त, मैले मलाई आफै भनेन कि भनेन, यस्ताको यस्ता झारपातको काम छैन यहाँ। मैले के भनेको छु र, मैले के भनेको छु, मैले के भने निकी सागर दाई आउनुभयो नमस्ते दाई दादा भने पनि निकिसा बुढा भने पनि त अरू के भनेको छु म त्यसलाई चाहिँ, त्यो उसले ठुलो कुरा गर्छ मसँग यहाँ, जोइन नगर है, जोइन नगर।
आया।
बिचरा मैले उसलाई मैले के उसले मलाई उल्टै उसले मलाई उल्टै नभएको नभए आरोप लगाउँछ, त्यसले चाहिँ के नभएको कुरा लगाउँछ, अनि त्यसमा मान्छे रिस उठ्दैन भनेको। यो नबोले मसँग केही खोसिँदैन। दिमाग खराब। बिचरा जिम्मा सोच्छ नि, जिम्मा त मान्छे राम्रो हो नि।
तर यता आउँदै सुनाउँदै कुरौटी हुँदै चाहिँ नसुनाउनु ल म्यासेजहरूमा।
सुनाइ नि केही फरक पर्दैन मलाई, के हुने र?
त्यही त, उताको कुरा यता लगाएको छ, यताको कुरा उता, यिनीहरूले हो कि उचाल्ने।
गाह्रो छ।
होइन सागर आयो होइन, उतापट्टि मलाई ब्लक गरेको नि त, उतापट्टि सागर आयो। मैले भने चाहिँ को निकिसाको बुढा आयो भने उसले भने होइन, को मेरो बुढा भनेर भन्यो। अनि त होटेल गएको होइनस् रे, अरू भन्दा त्यहाँबाट रिस उठ्यो क्या मलाई।
त्यही त, छोडिदेऊ, अरू कुरा नगर। आज काम छैन?
तपाईँलाई पनि कस्तो लग्यो हौ होटलमा अरे, तेरो काम छैन गरेको होइन अरे।
म्युट हान्दैन म्युट, म पनि यहाँ सकेसम्म हानिदिइरहेको छु।
कसले चाहिँ के भनेको हो मिसुमी?
हजुर।
कोसँग चाहिँ बाजेको यो?
ऋतुसँग।
ए कोसँग
जसले भने पनि यो कुराहरू ननिकाल्नु नसकियो त, अब किन फेरि ठुलो बनाउनु यति सानो कुरालाई किन फेरि?
भेटेको बेला मेरोमा शर्मिला गएर जसरी हाल्छु नि किन म त रिस उठ्यो भने फेरि म त
ऋतु यस्तै हो, यस्तै हो, गाह्रो छ मिलेर बस्नु पनि गाह्रो छ, साथी बनाउनु पनि आइहाल्छ।
मलाई त्यो थाहा थिएन आउँछ खुदै त्यसले मलाई भनेर तेरो भोलि सुटिङ रहेछ म पनि आउनु लाग्छु भन्दै थिएँ। उसले खुदै मलाई भनेको फोन राति 12 बजी फोन गरेर। अनि होइन भने झुट बोल्नु मिल्छ? कहिलेसम्म झुट बोलेको हो? त्यत्तिकै मेरो बेइज्जत गर्छ यार लाइभमा आएर यार। प्रकाश दाईलाई म सोध्छु अहिले, प्रकाश दाईलाई सोध, प्रकाश दाईलाई यसलाई धीरजलाई राखेर म कुरा गर्छु क्या। यदि हो भने ठिक छ, होइन रहन्छ भने कसम म त पड्काइदिने। म त यसले मलाई राम्रोसँग चिनेकी छैन क्या निकिताले। स्कुटर पैसा माग्यो अरे, माग्दिनँ भयो खाओस् अब, उसैले खाओस् त्यो पैसा, अब माग्दिनँ। त्यो भिखारी रहेछ अनि। ओफ
गाइस डबल ट्याप गरौँ है।
त्यही त। ओ त्यसलाई जोइन गर न, जोइन गर, त्यसमा बाँच्ने मजा आउँछ। जोइन गर त।
निकिसा आइज न तर लाइभ आइज त, झगडा नगर्नेकै मिलेर कुरा गर्दा हुन्छ। के साथी हामी साथी चाहिहाल्छ, जति झगडा पनि हामी मिल्नु पर्छ, के को झगडा गर्ने। आइज निकिसा लाइभ।
किन तेरो लाइभ हेरिरहेको छे?
होइन हेरेछ कि आइज भनेको। निकु आऊ, कट जोइन गरेर
कट गरे
कट जोइन गर भन्छ। ल आइज छिटो, जिम्बाको भ्लग नहेरिन लाग्दैन आज भोलि अरे।
फेरि जोइन गर भन्छ।
अँ जोइन गर ल, आइज त निकिसा आइज त।
हो आखिर मैले दादा अहिले म रिक्वेस्ट गरेको छैन र गरेको छु। ओके म गर्छु ल। जिम्मा एउटा भिडियो पनि हालिदिए ल मेरो बिग म्याचको विषयमा ल।
निकु आऊ। कसले मैले
अँ जुन 15 तारिक नेपालको असार 1 गते बेलुका 8:40मा क्या। Thank you. जे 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 भए पनि तिमीहरू साथी हो। गयो नि कट गरेर। जाऊ यार दिमाग खराब। ए किन गयो जिम्बा?
गरेछ कतिसम्म त्यो गुण त भगवान्ले पनि देख्छ होइन, त्यो दिन पनि आउला होइन, कस्तोसम्म दिन कस्तोसम्म गयो गरेछ कतिसम्म त्यो दिन पनि हेर्छु क्या म पनि।
पौडेल नवीन welcome.
भगवान् माथि छ नि त, साक्षी छ नि त, मलाई केही फरक फरक पर्दैन क्या।
कसले पनि मलाई ब्लक गरेर कोही नबोलेर मलाई केही पनि हुने होइन। म आफ्नै लैरेमा लगाएर म आफै तरिकाले हिँडिरहेको छु, न यो कसैको राखेको छु। अब आफ्नो आफन्तहरूको त भरोसा राख्दैनौ नि, जब यो दुई दिन भेटेको मान्छेले के को भरोसा
ओ my God, Nikisa पनि ठुलो भएछ अब चाहिँ गएर, अब चाहिँ गएर हामी नचाहिने बेला भएछ निकुलाई।
के?
वाउ,
तँलाई मैले त्यस्तो भनेको छु
होइन राम्रो कुरा हो नि त, तैँले यस्तो कुरा गर्यो भने चाहिँ तैँले खुसी लाग्छ नि त, नत्र त मान्छेहरू हेप्छ नि त। त्यो भनेको के
होइन कि? हो कि म नबोलेर मलाई केही पनि हुँदैन, कोही पनि बोलेर त्यो रिस राखिरहेर मलाई के गर्ने हो र रिसाएर त्यो किन गएको हौ मौसमी?
कसलाई हान्नु पर्यो भन है, हेरे कसैलाई हान्नु पर्दैन।
यो सुभाष दाइले त मलाई त पहिला पहिला गिफ्ट हान्छ भनेर यो सुभाष गिरिङ दाइ त लास्टै मान्छे। पहिला गाडी खोइ हजुरको, यहाँ मलाई हान्नु त छिटो एउटा गोल कम्प्लिट गरिछु।
रोसा प्राइस कति हो अरे? ओ my God, मेरो प्राइसको त तिमी कुरै नगर है मगर हेर भन्दै थिएन फेरि तिम्रो घरको केटी।
थुक्क भन्नुभएको छ तिमीले, एउटा बहिनीले थुक्क सन्जु पुमा राईले थुक्क भन्नुभयो, thank you so much बहिनी होइन। मैले चाहिँ निकिसालाई मैले कहिले पनि नराम्रो भनेको छैन, ऊ मेरो साथी हो होइन, म साथी नै मान्छु। र निकिसालाई कसै नराम्रो भन्छ भने मलाई त्यो कुरा मलाई मन पर्दैन र मलाई चित्त पनि बुझ्दैन कि होइन। एउटा साथी हो होइन, उसले त्यत्तिकै नभएको नभएको कुरा गर्छ मेरो विषयमा होइन। मैले उसलाई कहिले पनि नराम्रो भनेको छैन, उसको विषयमा मैले कहिले पनि कुरा काट्दिनँ होइन। उसँग नभएको बेला मैले जस्तै उसले अब उसलाई अप्ठ्यारो परेको बेला मैले उसलाई हेरेको हुन्छ क्या होइन, हेरेको हुन्छु, उसलाई मैले कहिले पनि नराम्रो भन्दिनँ। तर उसले नै मलाई मेरो विषय नराम्रो भन्दै हिँड्दै गर्छ, मलाई अनेक अनेक नाना थरी आरोप लगाउँछ। अब त्यत्तिकै अब एक दिन दोहोरी गयो भन्दैमा के धिरासँग सुत्न गएको हुन्छ भने कि म फेरि त्यस्तो खालको मान्छे होइन नि त फेरि होइन। म भनेको एउटा कस्तो भनेपछि म हेर्नु साथीहरू, म भन्छु मलाई मन पराउने मान्छेहरू धेरै हुनुहुन्छ, तर मलाई कसै वास्तव मलाई मतलबै लाग्दैन क्या। यस केटाहरूको लागि म हत्या पनि गर्दिनँ। अब जे भयो पहिला चाहिँ अब नरेशको लागि म अब रोएँ कराएँ होला होइन, अब मिडियामा गएर भनेँ होला, त्यो कुराहरू छोडिदिनु, त्यो कुरा सकिसक्यो। अहिले कुराहरूमा म चाहिँ कुनै केटाहरूसँग म नजिक हुँदिनँ, कोहीसँग म बोल्दा पनि बोल्दिनँ। यति ठिक छ साथी हो, साथीसँग त बोल्न पाइन्छ होइन, त्योसँग राम्रो त साथीसँग बोल्दैमा हाँस्दैमा केही पनि हुँदैन, तर आफू चाहिँ गलत बाटोमा नहिँड्नु पऱ्यो क्या होइन। यो कुरामा चाहिँ पछि यस्तो कुरा भन्दा मलाई रिस उठ्दैन भनेको यस्तो कुरामा चाहिँ अब आफूले गल्ती गरेको छैन भने किन त्यति नभएको अनि लाइनमा भन्नु पऱ्यो। मैले चाहिँ उसलाई के भनेको भनेपछि अब सागर दाई उसको ऊ नि त पहिला उसले त मन पराउँथ्यो नि त, सागर दाईको तिन दुईजना लभ परेको थियो नि त, अब लभ परेको थियो, अब अस्ति झगडा भएको थियो, म त फेरि मिलेको हुन् कि भनेर अब ठ्याक्क मेरो लाइफमा आउनुभएको थियो। मैले त दाई भनेर अब मैले अब दाई भनेर welcome त गर्नु पऱ्यो दाइले चाहिँ होइन। अब निक्सा बुढो भन्दाखेरि उसलाई चाहिँ त्यस्तो भन्नुपर्छ त्यसले मलाई चाहिँ हो भनेको त्यत्तिकै नभएको नभएको कुरा गर्छ कि मैले म त्यही भएर त्यो मान्छे म चित्त दुख्छ क्या, साह्रै चित्त दुख्छ साथीहरू मेरो चाहिँ कसम भनेको क्या। मैले आखिर त्यसलाई कहिले नराम्रो पनि भनेको छैन, उसको विषयमा कहिले म नराम्रो पनि बोलेको छैन होइन। अनि त्यस्तो नराम्रो पनि भन्दिनँ उसलाई चाहिँ। म मेरो साथी उसलाई म साथी नै मान्छु। उसले पहिला मलाई जहाँ बोला म त्यहीँ जान्थेँ क्या होइन। उसले अस्ति पुरा यो आजभोलि दोहोरीमा काम गर्देखि अलिक कम भएको, हाम्रो भेट हुँदैन खासै होइन। पहिला यो दोहोरीमा जब नगर्ने बेला जब नगर्ने बेला होइन, निकिसा चाहिँ होइन, निकिसाले जहाँ बोलाए म त्यहीँ पुग्थेँ क्या। मेरो पैसा खर्च गरे गरेन निकिसाले जहाँ बोलाए म त्यहीँ पुग्थेँ, कहिले कहिले पटा भाडा दिन्थेँ, त्यही हो। तर म झगडा गर्ने बाज्ने यस्तो मलाई ठिक लाग्दैन क्या यस्तो कुराहरूमा। त्यत्तिकै मसँग कसिन्छ भने त्यत्तिकै ठुलो ठुल्ठुलो कुरा गर्छ भनेको यार मसँग निकिसा चाहिँ के भयो कि भनेको। अब इन्टरभ्यूमा के दिइरहेछ म त अब मलाई थाहा थिएन नि त, हिजो सोधेको होइन, मैले भनेको छैन भन्थेँ हिजो चाहिँ होइन। अब मान्छे त अब त्यो किन झुट बोल्नु पऱ्यो, झुट कुरा कहिले पनि लुक्दैन है, कहिले पनि लुक्दैन झुट कुरा। अब मैले चाहिँ अघि चाहिँ इन्टरभ्यू हेर्दै हेरेको हो, त्यसले इन्टरभ्यू हेरेको उसलाई चाहिँ मैले अब उसको न उसँग मेरो सम्बन्ध बिग्रिया न केही भएको छ, न नराम्रो न हाम्रो झगडा भएको छ न केही भएको छ। त्यत्तिकै उसँग म बोल्दिनँ, उसँग नराम्रो सम्बन्ध भइरहेको छ अरे उसलाई न सोध्नु अरे के के कुराहरू छ के के कुराहरू छ भन्थे। न उसँग म बाँच्नु, न उसँग मेरो झगडा हुनु, न उसलाई मैले केही भन्नु न केही भन्नु क्या। ठिकै छ, उसलाई त्यस्तो लाग्छ भने म बोल्दिनँ उसँग चाहिँ, म नजिक म टाढा न म नजिक हुँदिनँ। कुरा काटिरहेको छ तिम्रो अरे।
जोसँग जोइन भएर मलाई केही फरक पर्दैन, म हेर्छु यहाँ लाइभ। उसले मलाई
यही लट्ठीले म तेरो करङसँग खुर्काइदिन्छु।
त्यसलाई किन अनब्लक गर्ने मैले? त्यो को हो र? गर्दैन भनेर भन्दै त किन अनब्लक गर्ने त्यसलाई?
किन बोल्दै तँलाई ब्लक गर कि अनब्लक त प्राइभेटको कुरा त प्राइभेटमा कुरा हुन्छ। मेरो नम्बरमा तँलाई कसले बोल भन्यो? कसले बोल भन्यो? एकचोटि नि दुईचोटि मलाई बार बार रिस नउठा है भन्दैछु मैले। फेरि मलाई धेरै रिस उठाएको मलाई मन पर्दैन। फेरि थाहा नै जिम्बा ब्रोको बानी कस्तो छ भन्ने कुरा बोल्दैन, बोलीभन्दा अगाडि
उसले मलाई ब्लक गरेर चाहिँ, ब्लक गरेर मलाई केही फरक पर्दैन त्यसले चाहिँ, म हेर्छु त्यसको लागि।
हल्ला गर्छ बुरुक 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 छ दम। जिम्बासँग गेम खेल्न सक्ने दम छ? यत्तिकै हल्ला गर्ने, यत्तिकै हल्ला गर्ने, यत्तिकै हल्ला गर्ने, बुरुक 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 बुरुक। चक्लेटी भयो, जे पाइ त्यही कमेन्ट नगर केटाकेटी हो, फेरि तिम्रो गेडा खेडा चुडाएर घुमेर राखिदिन्छु। कहिले जिम्बालाई चिनेको छ? उड्दैछ अब, तर जिम्बालाई चिनेको छैन सर। को हो जिम्बा? You don't know about Jimba? आइज या
त्यसले के कुरा काटिरह?
आइज
के ताल परेन पठाउ गरेर त्यसको घर चिनाएको छ, फेरि म त फेरि गएर फेरि के कुरा काटिरह त्यसले?
जोइन गर, कै कुरा मिलाउँ, जोइन गर ला।
हुँदैन। Thank you रोजा, मेरो रोजा बेबी,
गाइजहरू हार्यो नि।
thank you Roja. Roja punishment हो के थाउजन्डमा
हो साथी भएर झगडा गर्नु हुँदैन क्या, त्यो मैले माने कि। अनि उसले चाहिँ किन नभएको नभएको कुरा गर्छ क्या लाइभमा आएर, किन त्यसो केही भनेको छैन, केही बोले म हाँस्थेँ मात्रै। तर त्यो जस्तो त्यो घमण्ड देखाउने आइमाई होइन क्या म चाहिँ, त्यो जस्तो घमण्ड देखाउने भाउ खाने ठुल्ठुलो गर्ने मान्छे म होइन, म त्यसमा पर्दिनँ।
पाउँदैन क्या।
नहाँसेको भने सुन्नास्, हल्ला नगर धेरै। फेरि गाइज डबलमा हान्नु न गाइज चस्मा, गाइज डबलमा चस्मा हान्नु।
यहाँ मैले आउँछु जाऊ, अहिले म बोल्नुहुन्छ क्या, एकछिनमा आएँ।
होइन, यहाँ सुन्नु न, एउटा कुरो परो क्या, यहाँ कुरो परो।
भन्नु न के कुरा हो, दिमाग खराब भएको बेला भन्नु।
तपाईँलाई त कसले हेपेको हो? तपाईँलाई हेप्ने को हो?
के भएको? के भएको?
त्यो निकिसा कुरा गरिरहेको छु कि मैले यहाँ,
तपाईँको सोल्टी। ल यहाँ सुन्नु नि त, निकिसा सिकिसा खल्लीबल्ली छोडिदेऊ। तिम्रो सोल्टी जिम्दो हुन्जेल यो देशको एकचोटि शासन सत्ता हातमा लिएर भने नि देश कब्जा गर्छु, जसो कोइरालाहरूले कब्जा गरेका थिए अब मैले गर्ने हो। एकचोटि शेरबहादुरले गरे, एकचोटि केपीओलीले गरे, अब तिमी र म गर्ने। तिमीलाई रक्षा मन्त्री दिन्छु, म गृह मन्त्री बन्छु, ब्रान्डेडलाई ऊ टोयलेट मन्त्री बनाइदिनु पर्छ।
के भयो रितु? के टेन्सनमा लिएको? के भयो खासमा?
के भयो नि हाम्रो कुरा हो कि निकिसा मेरो कुरा हो कि के भने त्यसले मलाई जे पार्टी भन्छ क्या यहाँ लाइभमा आएर।
निकिसा खल्लीबल्ली छोडिदेऊ। सुन, निकिसा भनेको मरेकी बिरालो हो, त्यो बिरालो जस्ती चाहिँ त्यसको कुरै नगर। त्यसलाई कसैले पनि, त्यो छोराछोरी हुँदैन त्यसलाई हेर्दैन।
ए अर्का कुरा नगर है जेम्सी, तिमी त्यस्तो कुरा नगर। ऊ पनि एउटा मानव हो मान्छे यार,
नभए मेरो सोल्टीलाई किन जे पाते भन्नु त निकिसाले?
कुरा काटेको थिएन मैले, उसको कुरा मैले काटेको थिएन, मैले भएको कुरा गरेर साथी उसको कुरा काटेर म ठुलो मान्छे बने, उसले चाहिँ मलाई किन त्यसो नराम्रो भन्थ्यो चाहिँ।
कसले कसले निकिसाले
अँ
त्यस्तो भन्नुहुन्न। ऊ पनि एउटा कस्तो भने मानवै हो, त्यस्तो भन्नु न, उसलाई रेस्पेक्ट गर।
ब्रान्डेड त बढी नबोल के, तेरो दाजुले छलफल गर्छ, त बढी नबोल ल, ओके।
मानव यता सुन्नु न, उसलाई मैले केही पनि भनेको छैन।
मेरो सोल्टीलाई जसले जे भन्छ त्यहाँ अब यहाँ ठोकाइ खान थाल्छ सोल्टी।
अब उसलाई मैले सबैले मलाई फलो गर्नु होला, उसलाई मैले सुन्नु, उसलाई मैले नराम्रो पनि भनेको छैन। अब सागर दाईको त्यसको रिलेसन के मलाई थाहा छ नि त नि दुईजनाको। अब दुईजनाको जुन बिच झगडा भयो होला आफ्नो ठाउँमा छ। अब सागर दाई चाहिँ मैले welcome सागर दाई भन्नु पऱ्यो परेन लाइभमा आएपछि।
ए बाबा, छोरा मान्छेले छोरी मान्छे देखेपछि जस्तो सुकै होस्, दुई खुट्टामा सुरुवाल लाएर उभिएको देख्यो भने पनि लोभिन्छ।
अनि दाई नमस्ते निक्सा गुरु भन्दाखेरि अनि त्यसले मलाई किन त्यस्तो भन्ने?
त्यस्तो होइन रितु, किनभने ऊ तिमीहरूको साथी हो, सँगैको साथी, पहिला भिडियो बनाउने
साथी भन्दैमा के जे पाए त्यही भन्न मिल्छ मलाई चाहिँ? उसले मलाई हेपेर बोल्न मिल्छ?
इग्नोर गर्दैन, छोड्दैन त। ऊ पनि साथी इग्नोर गर्दै बिचरा, ऊ पनि एउटा मानवै हो होइन, सबैसँग मिल्न चाहन्छ भने
हुँदैन, माफ दिनु हुँदैन,
मानव होइन क्या, मानव भनेर कसलाई पनि हेप्नु हुँदैन क्या, बुझ्नु। मानव भने किन हेप्ने अरूलाई चाहिँ, किन हेप्ने, हेप्न मिल्दैन, बुझ्नु कि फेरि।
माफ दिन हुँदैन, माफ नदिने सोल्टिनी, माफ नदिने सोल्टिनी, माफ नदिने। माफ माग्नु भयो भने तपाईँको म बेइज्जत गर्छु फेरि।
निकेसाले कुरा काटोस् कि नकाटोस् मलाई, उसले काटोस् मलाई मतलब छैन।
किन जे पाए त्यही बोल्नु पर्यो, मलाई चाहिँ किन भन्नु पर्यो?
माफ नदिनु।
उसले चाहिँ तेरो बातिर आम भन्न चाहिँ मैले उसलाई के भनेको छु? किन बिचमा मेरो बाबाले आउनु पर्यो मेरो बिचमा चाहिँ?
ए बाबुआमा पनि ल्याएको,
जिएमसी उचाले काम नगर, उचाल्ने काम नगर,
अँ भने कि
बाबुआमा पनि ल्याएको हो भने चाहिँ राम्रो हो।
उचाल्ने काम नगर, अर्कालाई उचाल्ने काम नगर, उचाल्ने छेचार्ने काम नगर।
अब जिएमसी अगाडि बढ्छ।
जिएमसीको कुरा नसुना। हेर ऋतु, म के भन्छु भने हो तिमीहरूको प्रब्लम छ भने बरु प्राइभेटमा गएर फोन गरेर सम्झाऊ होइन के रहेछ, टिकटक लाइभमा नगर, ऊ पनि एउटा मानव हो होइन, किन तिमी पनि एउटा साथी उसको, अरू उचालाइमा नलाग, किनभने उचालाइमा लागेर तिमीलाई धेरैले बिगारे, तिमीलाई युज पनि गरे, you know before कतिले युज गरे तिमीलाई, त्यही भएर यस्तोले त युज गर, जिएमसीले युज गर्यो भने तिमी एउटा नेगेटिभ हो, तिमी प्राइभेटमा फोन गर बोल निकिसा त्यस्तो भनेछौ, बरु भेटेर कुरा गर न।
ओइ ब्रान्डेड पत्ता लाएर बोले, फेरि कसले युज गर्यो त्यहाँ पत्ता लाएर बोल। ओइ सोल्टिनलाई कसले युज गर्यो ब्रान्डेड पत्ता लाएर बोल, त्यत्तिकै बेजेत नगरे फेरि अर्का सोल्टिनको कसले युज गर्यो सोल्टिनलाई?
म सिधै भन्छु उचाल्ने काम नगर जिएमसी, किनभने ऊ पनि एउटा नारी हो, ऊ पनि एउटा
होइन युज कसले गर्यो? तैँले त सोल्टिनलाई युज गर्यो भनेपछि ऋतुलाई युज गर्यो भनेपछि कसले युज गर्यो भन्नु ल।
तैँले गरिनस् बिचरालाई, मलाई थाहा छैन।
ओइ छोरी मान्छे माथि त्यसरी बात नला है फेरि।
उसको गिफ्ट हुन्थ्यो, दुनियाँले उसलाई माया गर्थे, अहिले ऊ पहिला जस्तो छैन, अहिले गिफ्टरमा पनि त्यस्तो हुँदैन, लाइफमा पनि उसकोमा भ्युवर्स हुन्छ, ऋतुकोमा माया गर्दैन मान्छेले, तिम्रो कारणले गर्दाखेरि उसले कति डामा ऊ गर्नु परेको छ। ऊ पनि लाइफमा बच्चा 1-2 रुपियाँ पैसा होस् न भनेर उसलाई पनि त छैन त्यो ऋतु भनेर तिमीलाई 1-2 रुपियाँ होस् भन्ने हुन्छ नि होइन, हो कि न? तर यस्ताको उचालैमा लाग्यो भने तिमीलाई खसाउने काम गर्छन् मान्छे, गिराउने काम गर्छन्, कसैलाई गाली नगर।
सोल्टिनी तपाईँ लाइफ काट्नु त यो बोको कस्तो मान्छे हो मलाई थाहा छ।
मैले नराम्रो भनेको छु भने जाऊ न प्लिज, मैले नराम्रो भनेको छु, कसैलाई गाली गरेको छु? मैले उसकै लागि भनेको, मैले उसकै लागि भनेको। निकिसासँग प्रब्लम छ भने प्राइभेटमा फोन गर, निकिसा यस्तो भनेछ भेटौँ गफ गरौँ भनेर भन।
यता सुन के, मेरी सोल्टिनलाई घर चाहिन्छ कि पैसा चाहिन्छ कि म छुइनँ।
अरे तेरो त औकातै छैन भाइ, तेरो औकातै छैन, तेरोमा औकातै छैन। जिएमसी सिधै भन्छु, तेरो के औकात छ मान्छेलाई उचाल्ने छेचार्ने?
सोल्टिनी तपाईँले के कुरामा डराउनु पर्दैन होइन।
निकिसालाई जोइन गर त,
ए जे पाए त्यही नबोल्नु यार।
निकिसालाई जोइन गर, म कुरा गर्छु। उसले त्यस्तो भन्दैन बिचरा, ऊ पनि मेरो पुरानो साथी हो, तर उसलाई सम्झाउँदा हुन्छ नि त होइन, उसले माफ
होइन, त्यसमा चाहिँ अलि ठुलो घमण्ड छ, घमण्ड थाहा छ नि, त्यो घमण्ड कसरी निकाल्नुपर्छ मलाई थाहा छ।
घमण्ड म घमण्ड तोड्छु।
यो त्यसको चाहिँ मेरो घमण्ड।
ओके त्यसलाई जोइन गर त, ताना न उसलाई लाइफ।
मैले साथी भन्ने कुरा मैले कति सपोर्ट गरेको छु थाहा छ नि, थाहा छ?
सोल्टिनी भन्नु तपाईँले तोरी पिँधेपछि तेल आउँछ।
त्योसँग नहुँदा मैले पनि खुदै दिएको छ, मैले चाहिँ त्योसँग नहुँदा दिदीले मलाई फोन गरेर छैन दिदी कुरा गरौँ, अँ दिदी हालिदिनु, उसले दिन्छ भने चाहिँ मैले भनेपछि दिदीले उसलाई पैसा हालिदिन्छ क्या, बुझ्नु?
उसको दिदीलाई चिन्छौ?
त्यसले आजसम्म दिएको छैन।
उसको दिदीलाई चिन्छौ ऋतु? उसको दिदीलाई चिन्छौ तिमीले?
कसको?
निकिसाको दिदी छ नि त्यो स्वर केटाको जस्तो भएको, यहाँ घाँटीमा प्रब्लम आएको थियो, थाहा छ तिमीलाई?
म चिन्दिनँ।
सानी भन्छ। उसको दिदी अहिले विदेशमा छ, युरोपतिर होला। उसको दिदीलाई त पहिला लगभग 9 वर्ष अगाडिदेखि चिन्थेँ निकिसाको दिदीलाई। हामी इमो लाइफमा गेम खेलेर बस्थ्यौँ है, उसको दिदी निकिसा, अनि त्यहाँबाट मैले
अँ
अब सुन, निकिसाको दिदीलाई छोडिदेऊ, निकिसाका कुरा छोडिदेऊ कि हाम्रो सोल्टिनीको बारेमा कसैले सोल्टिनीलाई हेप्न पाइएन नि त।
चिनेको निकिसालाई। ए बाबा, हेप्न भन्दा पनि उनीहरू दुईजनाको सोर्ट आउट गर्ने कुरा छ। उनीहरू दुईजना साथी साथी हो, तिमी म बस्ने बिचमा को हो र? हाम्रो कुनै अधिकारै छैन, उनीहरू साथी साथी हो।
ओइ ब्रान्डेड मेरो अधिकार छ, मेरो सोल्टिनीको मेरो अधिकार छ।
म उचाल्ने काम नगर न ज्यामादुत, किन उचाल्छस्? तैँले गर्दाखेरि एउटा दुइटा फुलको थुङ्गा मनिगनहरू आउँथ्यो, हटहरू आउँथ्यो भने तैँले गर्दा बन्द भएको छ। उसलाई पनि त केही होस् न लाइफमा बसेपछि।
ओइ फुलको थोक
पर्दैन पर्दैन, मलाई नदिए पनि केही छैन, मेरो दुईवटा हातको छ, म काम गरेर खान सक्छु।
ल
मलाई नहाने पनि मलाई केही फरक पर्दैन।
अनि यस्तो जिएमसीको पछि लागेर नहिँड के, म सिधै भन्छु तिमीलाई फसाउनु
उहाँ हेर न के भन्दैछ
हो के न गाइछ। ल भन्नु त, निकिसालाई बोलाउ न लाइफमा छ।
म कसै पछि लागेको होइन, म कसै पछि लागेको छैन।
निकिसा छ कि छैन लाइफमा?
त्यसले मलाई ब्लक गरिसक्यो।
ब्रान्डेड।
निकिसाको आइडी कुन छ अहिले? निकिसा नाम छ?
अँ त्यो जिम्बासँग गेम खेल्दैछ क्या।
निकिसा निकिसा निकिसा।
अनि बुढो अनि जिम्बा अनि कहाँबाट हामीसँग खेल्छ त अनि जिम्बा पनि।
ओके, ब्रान्डेडलाई जोइन गर भन निकिसालाई, हो लाइफमा रहेछ। होइन, म के
उसले मलाई ब्लक गरेपछि अहिले त्यसलाई म पनि यताबाट ब्लक ठोक्छु, अहिले बदल ठोक्छु।
मैले भनिसकेँ, तिमी
यहाँ आज म दोहोरी मारेर कुरा गर्छु क्या, प्रकाश दाइले भनेको भन्थेँ नि, यदि सत्य रहेछ भने त्यहाँ कुरा गर्छु, यदि होइन भने कसम म त हानेर आउनु आज। म अब त म चिन्दिनँ नि, को म चिन्दिनँ,
है झगडा गर्नुहुन्न, ऊ पनि एउटा
अरूलाई भने जस्तो मलाई भन्दैन नि फेरि।
अब मलाई त थाहा छैन केटा हो केटी हो होइन, but will be respect to Nikisa.
भर्किन्छ आफूले मैले कस्तो गरेर फेरि मैले चाहिँ फेरि
Nikisa पनि मेरो साथी नै हो है, किनभने will be best friend. तिमीहरू जहिले पहिलाको अवस्था थियो त्यही अवस्थामा तिमीहरू रह होइन, झगडा गर्नुहुन्न
त्यो जस्तो झुट बोल्ने आइमाई चाहिँ म होइन फेरि।
होइन, त्यस्तो भन्नुहुन्न, आवेशमा आउनुहुन्न, आवेशमा आउनुहुन्न।
मिलेर जानुपर्छ।
अहिलेसम्म आएको नि यार दिमाग खराब जुन झगडा नगरौँला साथीसँग मिलेर बसौँला भन्ने सोचौँला म सोच्ने त्यसले चाहिँ मलाई नमाग्नुमा कुरा गर्ने त्यस्तो गाली लिने आमालाई मिसाउने बाबालाई मिसाउने मिल्छ र साथी भएपछि त्यस्तो पनि हुन्छ भनेको
निकिसा, म निकिसालाई हेर्छु।
होइन, मेरा सोल्टिनीका बुवा मम्मीले के गरेको छ र बुवा मम्मीको नाम लिनु?
निकिसा उयो लाइफ एसएस सस्पेन्ड भनौँ त त्यसको त नि।
होइन, म जोड्छु निकिसालाई। ल मसँग आउँछ, तर म जोड्दिनँ, किन भन्दा मलाई मन नपरेको बाटै हिँड्दिनँ कि सोल्टिनी। म मन नपरेको मान्छेलाई म रिक्वेस्ट पठाउँदिनँ।
पठाउनु हुँदैन।
होइन, मैले हेरिसकेँ, उहाँ लाइफ सस्पेन्ड छ कि एसएस सस्पेन्ड, लाइफ बन्द गरिदिया त्यसले निकिसाले।
खै नगरे कि म हेर्छु।
होइन, मैले हेर्दैछु नि कि
तेरो साथी नै छैन क्या निकिसा, छोडिदे त चुप लाग त।
हो यहाँनिर छ यी नो भ्याकेन्सी भनिरहेको छ,
ए गाइजहरू सबैजनाले भन्नुहोस् त, मेरो कन्टेन्ट राम्रो छैन भने ठिक छ, आजदेखि लाइफ नचला जिएमसी भनिदिनुहोस्, म छोडिदिन्छु। ल
लाइभमा छे, लाइभमा छे।
छोडिदिनु।
लाइभमा छ कि, तर नो भ्याकेन्सी कोसँग गेम खेल्दैछ हेर न।
रितु सोल्टिनी
जिमासँग खेल्दैछु क्या, जिमासँग।
जिम्बासँग खेल्दै रहेछन् के गेम? राम्रो छ, राम्रो छ लेख्नु भएको छ साथीहरू सबैले, सबैले हो यसरी लेखिदिनुहोस्। धन्यवाद, नमस्ते। सबैजनाले 4000 कति 400 जना साथीले जिएमसीको राम्रो छ लेख्नु भएको छ।
जिम्मासँग छ अरे, जिम्मासँग। साथी हो, म के भन्छु भने हाम्रो ऋतुलाई पनि पहिला जस्तो तिम्रो साथी थियो, राम्रो गेम मिल होइन, झगडा नगर।
होइन, म लाइभ चलाउँदिनँ गाइजहरू, राम्रो छैन भने म लाइभ चलाउँदिनँ।
तिम्रो यो झगडा गर्ने बानीले
भिसी गर्ने मान्छे चाहिँ म हो, मलाई भिसी अत्यन्तै धेरै भिसी मनपर्छ। ल तिमीले लेख्यौ ल भिसी गरौँ ल म तिमीलाई।
मैले यसलाई म्युट गरिदिएँ मैले जिएमसीलाई, किनभने पहिला जस्तो थियो त्यस्तो होइन, तर कन्ट्रोभर्सीमा यो हुन्छ नि, गाली गर्ने नहिँड होइन, गाली नगर्नु, साथी मिलेर बस्नु है।
ल भिसी पनि मलाई ब्लक हानिदिनु पर्यो यार, भरे गर्छ।
निकिसालाई बिचरालाई भनेर फेरि ऊ अब केटा हो केटी हो मलाई थाहा छैन। ए ऋतु, केटा हो केटी हो निकिसा? खासमा
केटा हो
केटा हो, तेस्री लिङ्गी हो
त्यो त, तेर्सो लिङ्ग होइन, प्योर केटा हो त्यो।
होइन? अब बोलीचाली त अब तेस्री लिङ्गीको छ। म एउटा कुरो भन्छु, नेपाली समाजमा र हिन्दू धर्ममा के भन्छ भने जुन तेस्री लिङ्गी भएको मान्छेले सराप हो भने नि त्यसको सराप लाग्छ, त्यही भएर उसको मुखबाट सराप नदिनु, कहिले नलिनु।
अनि सोल्टिनीले हेरेको छ त त्यसको र सोधेको कस्तो पापी रहेछ। ओए ब्रान्डेड, तँ लिङ्गको कुरा नगर के, लिङ्गको कुरा नगर।
रेली भनेको नत्र भने तिम्रो बुवा मम्मीले सोध्नु होइन ऋतु, मैले झुटो बोलेँ भने तेस्री लिङ्गी भएको मान्छेले हिजोडा भन्छ नि उनीहरूले सराप हो भने सराप लाग्छ कि, त्यही भएर त्यस्तो नगर्नु, कन्ट्रोभर्सी नगर्नु, त्यही भएर बोल्नु।
म एक लिङ्गे हो त्यसो भए जहाँ लिङ्गको कुरा गर्छस्। ओए ब्रान्डेड, कसलाई तँ त्यसो भनेको? ओए मार्छ है त्यसले, त्यसो नभन, अहिले अधिकार छैन नि त्यो भन।
प्रकाशजी welcome.
रेली भनेको
कसले मार्छे, कसले मार्छे?
मार्न त मार्दैन, किन मार्नु, उसले मार्ने औकात छैन, उसले गर्दैन, तर कसैलाई गाली नखानु क्या, त्यस्तोको हुन्छ नि। तेस्री लिङ्गीबाट कहिले पनि गाली नखानु, किनभने उसको सराप लाग्छ, सराप पुरा हुन्छ कि।
के होइन, त्यो त प्योर केटा हो।
त्यही भएर
हो सोल्टिनी,
केटा हो नि यो जिएमसी जस्तै हो त्यो पनि,
ओ यार कुरा नगर,
हो सोल्टिनी, सोल्टिनी मलाई त्यस्तो भन्छ। ल हेर्नु, यहाँ हेर्नु, म केटा हो केटी हो, ल हेर्नु।
यो त्यही जस्तो हो,
नगर त यार, जान्छ यार। कस्तो गरेर तपाईँ जाउँ त, म कल गर्नु यार। के हो यार यस्तो पारा चाहिँ तपाईँ सोधी
होइन कि यसले भन्छ मलाई के भन्छ त हेर त।
जिएमसी जस्तै हो र त्यो।
आइ जाँदैन यसबाट।
अनि यसको बेहोरा पनि त्यस्तै छ त नि।
ल म गएँ, ल बाई।
ल ल, भरे म जोडेर कुरा गर्छु, झगडा नगर्नु, कुरो बुझ्नु
ल भरे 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 हुनुपर्छ। ल ल जेएमसी ल बाई, ल बाई, ल
भरे कुरा गरौँ न। ल ल,
गेमको बारेमा कुरा गर्नु थियो, अब तपाईँको जान्नु।
कुरा अन्त अनि
गेम खल्ली भने गेम हुँदैन, हुँदैन, गेम हुँदैन, खोल्ने
मेरो बिग म्याचको विषयमा भन्नुभएको उहाँले।
रितु यसले आएर हान्यो भने, रितु जिएमसीले आएर हान्यो भने बिग म्याचमा एउटा मनी गर्न हान्छ, यस्तोको भरोसा नबस।
लिएर आउने फेरि अर्पण केसीको
रेली भनेको डुब्छौ तिमी, यसको भरोसामा नबस, यसले एउटा मनी गर्न पनि हान्दैन।
खै आसन त मलाई एउटा हाने देखाएको छैन। गौतम छेत्री welcome.
गएर गएर अर्काको ब्रोडमा हान्छ, मेरो विपक्षीमा गएर हान्छ। कोही बेला मैले त्यो हाम्रो के अरे शर्मिला वाइबासँग गेम खेले पनि उता गएर हान्दो रहेछ, अस्ति पनि हानिरहेको थियो भाइ, तँलाई
शर्मिला वाइवाला, ओइ शर्मिला वाइवाला पट्याउला हानेको मोरा।
फलो ब्यागै दिँदैन उसले, यस्तालाई फलो ब्याक दिन्छ नि को भन्दा यत्रो दिन्छ यसलाई, को भन्दा यसलाई फलो ब्याक दिन्छन्।
The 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 अहिले त्यस्तो कुरा नगर्न यार, मलाई फलो ब्याकको त्यति आवश्यक छ र।
फलो ब्याक दिनु पर्यो नि त, म फलो ब्याक दिएँ, निरुलाई फलो ब्याक दिएँ। भरे कुरा गरौँ न ल।
सोल्टिनी
हजुर
निकिसालाई जोइन गरौँ है, निकिसा जोइन गर।
साथीसँग मिलेर बस्नु केही छैन, अलिअलि कुरा हुन्छ, टिकटकमा बाहिर नल्याउनु साना कुरा है।
नो भ्याकेन्सी भनिरहेको छ यी।
त्यो अरूसँग गेम खेल्दैछ क्या।
अनि यसलाई पनि त त्यस्तो भनेको छैन, कमसेकम आउनु पर्यो नि त। I'm Susmita हो।
ए छोडिदिनुहोस्।
मैले होइन भरे कुरा गरौँला, गाली नगर, उसलाई छोडिदेऊ, अहिले यसलाई पनि छोडिदेऊ, भरे कुरा गरौँला। मैले
म त्यसले मलाई ब्लक गरेपछि त्यसलाई म पनि ब्लक गर्छु। ब्लक चाहिँ दुई तर्फबाट हुन्छ, एक तर्फ नै दुई तर्फबाट ब्लक हुन्छ।
सोल्टी नि सुन्नु, अब ब्लक गरेर उसले गरेपछि सक्यो, अब ब्लगै गर्नु पाउनुहुन्न तपाईँले।
अब यसो गरौँ गाइचेरो, म यो 9 तलाको सुनको सिक्रीको कसम, भरे हाम्रोमा जनरल मिटिङ हुन्छ।
ल hi darling, darling how are you?
ओइ कहाँ हो मिङमा? ओइ मेरो बहिनी हो,
तेरो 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 मलाई ज्वाइँ भन्न मुला, हाम्रो बिहे हुँदैछ मिकमाको र मेरो।
ओइ यसलाई ब्लक गर भाइ।
जोपा त्यसलाई लिएर जोइन गर्ने रहेछु। हजुर हजुर साथै सबैले फलो। को यो फिल्मी दाइको आइडी लिएर आउने? काजल welcome काजल। गाइस सबैले फलो गरौँ ल साथीहरू है, सबजना फलो गर्नु ल। हेलो हेलो हजुर हजुर। खाएको छैन नि खाजा कहाँ खाजा आउनु। यस्ता झारपातले मलाई ब्लक गरेर केही फरक पर्दैन। अर्को आइडी त मेरोमा लगइन छैन क्या, त्यही भएर ब्लक गरिदिन्थेँ कि यो आइडी म यसमा रहन्छ अनि लगइन। लौ नानी बाबा एउटा कुरा सोधौँ गाली खै भन्नु न, भन न के कुरा हो भन त। एउटा किन दुइटा सोध न के कुरा हो। गेम हो र? अँ मेरो बिग म्याच छ क्या, मेरो बिग म्याच छ प्रकाश चाहिँ मलाई सपोर्ट गर्नु ल मेरो बिग म्याचमा है। जुन 15 तारिकमा छ, मैले भिडियो पनि बनाएर हालेको छु, त्यो भिडियो लास्टमा होला। म चाहिँ
फर्स्ट र मेरो सेकेन्ड टप एमएमपी चेक गर्दा पहिला फर्स्ट र सेकेन्ड टप एमएमपी चेक गर।